आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ चतराको बाटो। बाउ छोरी अगाडि सिटमा, म चाहिँ छु पछाडि सिटमा। आज चाहिँ छोरीले फर्स्ट टाइम ड्राइभिङ गर्दैछ गाडी, अनि बाउ चाहिँ बसेर सिकाउँदैछ। अन्त छोरीले अस्ति ड्राइभिङ गाडी सिकेर लाइसेन्स प्राप्त भइसकिसक्यो।
फोन पो गर्नु।
आमामा, फेरि बाउ चाहिँ एकदम नसिकै नहुने, अगाडि बस्नुपर्ने, म चाहिँ पछाडि छु। हामी चाहिँ कहाँ आइपुग्यौँ? रेलवे आइपुग्यौँ।
यसो ओह्रालोमा चाहिँ गियर लाउनु सिक न, तिन लाउ न।
अब चाहिँ चतरासम्म जाने।
यत्तिकै हात राख, फेरि तिमीलाई अप्ठ्यारो लाग्यो, यत्तिकै राख, अप्ठ्यारो लाग्यो भने तान।
आजको हाम्रो नयाँ ड्राइभर वर्षा राई छोरी गाडी कुदाउँदैछ यहाँ। अनि उसको बाउ चाहिँ यहीँ सिकाउँदै बस्दैछ अगाडि।
बिस्तारै जान्छ जान्छ जान्छ, आफ्नो बाटो जाउँ न, जाउँ लडाउनु उसले छोड्दैन, आफ्नो बाटो जाउँ, लडाइकन।
त्यही पनि त सेप्पिनु त भएन होला नि त।
यत्तिकै समातेर
म त मान्छेहरू छेउछेउमा आयो भने चाहिँ मलाई पनि मुटु चिउ चिउ हुन्छ।
ब्रेक खुट्टामा पनि ब्रेक लाऊ, अब ओह्रालो त आफै गुड्किहाल्छ नि। खुट्टामा चाहिँ ब्रेक लाऊ, नजहाँ अप्ठ्यारो लाग्यो एक्सिलेटर दबाऊ। ओह्रालोमा त घेटा घेटा गर्छ।
सरर नयाँ पुलदेखि अलिक तलतिर यहाँ चाहिँ अस्ति बाटो बन्दै थियो, अहिले चाहिँ जस बनिसकेछ पिच है।
दामी भएछ।
अब बाटो खुल्यो होला। तल यो बाटो ब्लक गरिरहेको थियो नि त।
तल पिपलको रुखमा आएपछि मात्रै गाडी यताबाट आयो भने मात्रै दुई लाउनु, नभए नलाउनु, पछि पछि। धेरै स्पिड भयो, 40भन्दा माथि जाने होइन, तिन
सरर पिच आउँदा स्पिड बढी गयो होला नि त आफसे आप।
बढ्छ, दबाउनु हुँदैन, आफै घुमिन्छ।
दामी भएछ बाटो।
जाऊ तिनै जाऊ, तिनमै जाऊ, बाटो राम्रो बनाएको छ, आफ्नो बाटोबाट जाउँ। ब्रेक हल्का लाऊ, आफ्नो जाऊ, म सट्ट घुमिहाल, कोही छैन भने त घुमिहाल, नभए तिम्रो बाटो यस्तो हो।
सट्टसँगले घुमेर हामी चतरा जाने। दामी बबाल भएछ बाटो। अस्ति बन्दै थियो नि त, अस्ति त अनि धुलो मुलो थियो। जोस परको पुल पनि आधी साह्रो त बनिसक्यो होला अब त।
एक्सिलेटर थिच्ने होइन, ब्रेकमा छोड्ने, ब्रेक अब छोड्ने, उकालोमा ब्रेक छोड्ने हो। उसको चालमा हेरेर हिँड्नु,
अब यो कच्ची बाटो चाहिँ कहिले पक्की बन्छ थाहा छैन,
त्यहाँ बन्दैन,
चाँडै बन्छ होला। पुल बन्दैछ नि त त्यहाँ, पुल बनेपछि त बन्छ।
त्यहाँ बगी त हाल्छ।
ओफ, गर्मी पो भयो है, हप्प भएर।
ल्याङ आयो तिमीलाई दुई ओभर खाल्डाङ छ भने एक।
कहिले बाउ नयाँ ड्राइभरसँग चढ्नुपर्छ, कहिले छोरी नयाँ, अहिले बाउ पुरानो एकदम सिकाउने, आफू छु पछाडि। आइसक्यो अब त चतराको पिच बाटो। सरर पुल पारी जाने, पुलदेखि पारी
खै पारी जाउँ न, उता गाईघाट जाउँ कि क्या हो?
गाईघाट चाहिँ किन पुग्नु पर्यो हौ? त्यो पर पारीको रिसोर्टसम्म जाँदा हुन्छ होला हौ।
बिस्तारै, धेरै स्पिड भयो, धेरै स्पिड भयो।
खाली भएर स्पिड होला नि त, खालीमा त स्पिड गर्नु पाइयो नि त।
होइन होइन, दबाउनु पाइयो भने चार गियर लाउनु पऱ्यो नि त, चार लाऊ त्यसो भए क्लच दबाऊ र पछाडि लाऊ।
अहिले त छैन नि त त्यति साह्रो आएको गएको।
त्यहाँदेखि ट्याक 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 निलो जाँदाखेरि दुई लाउनु,
पछाडि बसेर आनन्दले हिँडिन्छ। कहिले बाउले गाडी कुदाउँछ बसेर हिँडिन्छ, कहिले छोरीले गाडी कुदाउँछ बसेर हिँडिन्छ।
कराएको छ, दबाऊ, डाउन गर्नु हुँदैन, दबाऊ।
आज चाहिँ हामी चतरासम्म आएको छौँ। पानी सङ्लिएर दामी भएछ बुढा। बोटमा चढेर माथि भोजपुरसम्म जानुपर्ने, कहिले जानु?
त्यहाँ पर पुगेपछि दुई बेर लाउनु।
दामी बाटो भएछ। पर कोसीसम्म जानु पर्थ्यो, बसिरहेको थिएँ, अल्छी लागेर हिँडेको यो बाउ छोरीको सारमा। त्यो कोसीमा चाहिँ जामा लाएर आउनुपर्छ क्या, जामा है। अनि त्यहाँदेखि टक्क ह्याट लाएर आएर चाहिँ फोटो खिच्नुपर्छ।
कुन आउँ खेल्नु है दुई
म त अहिले बसिरहेको थिएँ, अल्छी लागिरहेको थियो, यत्तिकै हिँडेको भिडियो पनि बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ हिँडिदिएको।
लान्छौ, तिमी पनि लान्छौ, लैजाऊ, दुई गर, दुई गर। यता घुमा, क्लच छोड, क्लच छोड, एकचोटि दबाऊ, ल भयो, दुई लाग्यो भनेर थाहा पाउनु।
म त यत्तिकै यहाँ बसिरहेको मान्छे। 2-3 पो बजिसक्यो होला लगभगै हो। म 3 बजी हिँडेको हामी, 3:15 भइसकेछ। चतराको पुल आयो, बोट उतल बसिरहेको छ बोट।
यस्तोमा चाहिँ धेरै अब किनभने गाडी उताबाट पनि आएको हुन्छ, दुई लाग्यो भने दुई, उताबाट गाडी नै आयो भने एक लाउनु, एक लाएर बिस्तारै घुमाउनु।
पानी सङ्लिएर अहिले चाहिँ दामी भएको छ।
अहिले तिमीलाई त मैले अहिले स्पिड स्पिड सिक्छु सिकाउँदैछु।
सुकाएको सुकाएको। हामी चाहिँ बेलुका रिसोर्ट आएका छौँ।
अब सट्ट पारेर एकछिन जाउँ, रिसोर्ट हेरौँ, घुमौँ। फेरि एकदम यहाँ त थुप्रो मान्छे आएको रहेछ। आज चाहिँ शनिबारको दिन हो नि त, छुट्टी छ, धेरै मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ चतरा वारी आउँदाखेरि चाहिँ यो रिसोर्टमा चाहिँ आइरहेका हुन्छौँ। यो त अस्ति बनाएको थिएन नि, यो फुल पनि बढेछ होइन? अस्ति आउँदा थियो र यो?
थिएन, थियो जस्तो लाग्छ मलाई।
अस्ति हामी साउनको बेलामा आउँदाखेरि थिएन। हामी आयो अरे यता आयौँ नि। यो चाहिँ रिसोर्ट पर परसम्म हेर्दा कति बढाएछ नि यहाँ रिसोर्ट के त होला नि त्यो पनि। बढाउँदो रहेछ कति।
तल झन् तल पनि बढाउँदो रहेछ।
मजाको हौ, रानी कलरको बगमबेली।
बाबुको छोड्ने।
बस्ने ठाउँहरू तल पनि छ यो सबै बस्ने ठाउँहरू। आमा पानी त वारी नै पाएको रहेछ। अस्ति त परसम्म पो बगर थियो त, कि तान्यो यता कि पानी यता आएको? अस्ति त परसम्म बालुवा थियो, ढुङ्गा थियो, अनि त्यहाँ डिलमा गएर फोटो खिच्ने कस्तो मजा आउँथ्यो। पानी त वार पाएछ। अब यताबाट यहाँ तल चाहिँ स्विमिङ पुलहरू पनि छ। पिङ खेल्दैछ भाइ बहिनीहरू पिङ। यता चाहिँ किचनहरू छ, टोइलेट छ। म चाहिँ टोइलेट जान चाहन्छु एकछिन पहिला। यहाँ पनि बस्ने ठाउँ, खाने ठाउँ। अब फुल कति राम्रो है, होइन? त्यो परको, त्यो पर छेउको होइन, होइन हौ। कस्तो मिठो रानी कलरको मेरोमा मासिरहेको रहेछ, यहाँ रहेछ हौ।
त मैले नदेखेको।
प्लान्ट, फुल, स्विमिङ पुल। तर स्विमिङ पुल त बन्द रहेछ, पानी नै छैन अहिले, जाडोले भएर होला। अब त गर्मी लाग्न थाल्यो, अब त पानी जमाइदिन्छ होला नि त यहाँ है। अनि स्विमिङ गर्छ नि त। ऊ तलसम्म जाऊँ न एकछिन, कोसीसम्म जाऊँ न। कहाँ बस्ने ठाउँ त कति छ कति छ यहाँ।
जाने।
पानी त पारी थियो, अहिले त वारी पो आइरहेको रहेछ त। लु बाउ छोरी चाहिँ गाडी कुदाएर कुदाएर थाक्यो क्या हो, हिँड न। ऊ तल रिसोर्टसम्म पुग्न। रिसोर्ट त यो सबै रिसोर्ट हो। हामी तल कोसीको पानीसम्म चाहिँ जाऊँ न।
तिमी खेल्दै तिमी खेलेर
ए तिमी नै खेल, जाऊ जाऊ लु तिमी जाऊ, म भिडियो खिचिदिन्छु। यहाँ भर्याङमा झर्नुपर्छ बिस्तारै।
म खेल्छु
कसको हौ? खिच्दिनँ हौ, एकछिन न, म खिच्दै हिँडिहाल्छु नि, के टेन्सन हौ।
होइन, आमासित जाउँ न पिङ खेल्न। होइन, तिमीहरू पिङ खेलेको म खेल्छु।
पख न हौ, यहाँ पिङ खेलेको खिचिदिने। ल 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 ल, यही पिङ खेल्न आएको अब हामी यहाँ। बेलुका बिचमा हामी आएर पिङ खेल्दैछौँ। मजा आयो। जाउँ अब, लु भयो तल कोसी हो है। चिसो होला है पानी, चिसो होला क्या पानी।
यत्रो मान्छे भिडमा कति।
ए चिप्लिन्छ नि बुढा, अस्ति पनि तल कस्तो भएको।
त यस्तो हो त, ढुङ्गा चिप्लो छ, जानु हुँदैन भरे चिप्लेर प्ला। यता यता गएको रहेछ। ए, यता गएको चाहिँ त्यो तल प्रकाशमा पुगेको होला।
यत्रो खुट्टा हिँडेपछि स्लो।
कता यताबाट निस्किनु?
एकछिनमा मात्रै रहेछ। यहाँ बस्छु, यहाँबाट यता आउनु नि तपाईँ, खुट्टा मात्रै एउटा खिच्नु।
यहाँबाट जाने कि अहिलेकै बाटोबाट जाने?
भरे स्लो बनाउनु ल। आमा नत्र के उताबाट हिँड्दै हिँड्दै आउनु त एकछिनमा मात्रै स्लो हुँदो रहेछ।
त्यहाँ निस्किन। के को रुख हो यो? सजीवन जस्तै फल्दो रहेछ। सब्जी त होइन होला।
ए नानी
कहाँ पुग्यो नानी? टुरुरुरुरु। ल, एकछिन कोसीको पानीलाई छुएर आयो। कहाँ के गर्नु जानु त्यहाँ त्यो चराको गुँडमा फोटो खिच्नलाई?
जाउँ न उता बाटो।
भयो, म फोटो पहिला खिचेर अगाइसकेको। म एक साह्रो सैया यहाँ भिडियो बनाउनु मात्रै आएको। यहाँ चतरामा बेलुका रिसोर्ट छ भनेर। हामी चाहिँ बेलुका रिसोर्ट आएर फोटो खिचेर भिडियो बनाएर फर्क्यौँ होइन। खाजा चाहिँ बुढोले भनेको फेरि चतरा पारीको पुल पारी खानु अरे, त्यहाँ माछा मिठो पाउँछ अरे। अब त्यहीँ खाजा खान जान लागेको। ओह, टिन त हौ यस्तरी कराएको हौ डुङ पिडुङ गरेर। यो चस्मा हेर न, नाकको डाँडीमा नअप कसेको हौ, चिप्लेर झऱ्यो त पसिना आएपछि त्यही माथि गलियो। यहीँ भनेको होला मेरो बुढोले। के हो यो होटेलको नाम चाहिँ? कोसी भ्यू होटेल। यहाँबाट चाहिँ तल बोटमा चढ्नु जान्छ यो बाटो चाहिँ। बोट चलेको छ कि छैन यहाँ बहिनीहरूलाई सोध्नुपर्छ। अनि अर्को पालि हामी बोट चढ्नु आउनुपर्छ। अन्त यहाँ तल तिनवटा बोट रहेछ, चलेको छैन, सायद मान्छेहरू हिँडेको छैन होला अहिले। कोसी आम्मामामा, पानी चाहिँ यता चाहिँ ऊ तलसम्म चाहिँ के गरेको त्यो बाँध बाँधिरहेको छ। अनि पानीलाई बाँध बाँधेर उतापट्टि बनाएको रहेछ। त्यही त, अनि यतापट्टि चाहिँ सबै सुक्खा भएर सुकिरहेको छ। के गर्दै रहेछ हौ त्यहाँ? उयो के हुन्छ त्यसलाई, ट्र्याक्टरहरू छ नि त, अनि यसलाई चाहिँ बाँध बाँधेर पानीलाई चाहिँ उतापट्टि पारेको रहेछ क्या। अन्त अघि तल त्यो बेलुका रिसोर्ट जाँदा पानी चाहिँ उतापट्टि बनाएको थियो। त्यो परको बालुवामा हिँड्नु मजा आउँछ सरप सरप गरेर। अब यो बोटमा चढेर हामी बोक्नुपर्छ एक दिन भोजपुरसम्म। पहिला गएको हामी एकचोटि। हामी चाहिँ खाजाको पर्खाइमा बसिरहेका छौँ। हाम्रो खाजा चटपटे, चिकन मोमो अनि मेरो बियर। बाउ र छोरी चाहिँ कोक। बाउ र छोरी चाहिँ अब दुईजनै ड्राइभरहरू हो कि, त्यही भएर ड्राइभरले बियर खानु मिल्दैन। खानु बुढा चटपटे। बाबाले त टन्नै भात पनि खाएको छ हौ।
तर भात खाएको छैन त भनेको त खान त मलाई खाना खायो।
रक्ती हालेको सुँगुरको मासु पाएपछि त बुढाले कहाँ छोड्छ त, गम कि गम खाएको छ नि। हाम्रो माछा पनि आइपुग्यो। यहाँको माछा चाहिँ एकदम टेसिलो हुन्छ नि, त्यही भएर बुढोले यहीँ नै खानु भनेर ल्यायो। बुढा यता खाँदै गरेको भिडियो बनाइदिनु त। बोल्दिनँ हौ यस माछा।
तातो रहेछ।
यतिको माछा चाहिँ होइन यत्तिकै सर्लक्क तारेर खायो भने चाहिँ त्यो होइन काँडाहरू हुन्छ भने चाहिँ डर हुँदैन क्या। यत्तिको चिरिप चिरिप खाइन्छ क्या, मिठो हुन्छ।
जिउँदो माछा त छैन होला है बुढा, पाउँदैन होला है यहाँको। बोल न हौ क्यामराम्यान, क्यामराम्यान। जिउँदो माछा पायो भने लानुपर्छ हौ सुप खानलाई।
चोर्यो भने त हैरान हुन्छ नि त हौ भनेर नि भाउजू।
ल अब खाजाहरू खायौँ, हामी घर जान्छौँ। अब फेरि फेरि आउँदै गर्छौँ। साँच्ची यहाँको फोन नम्बर कहाँ छ? यो बोट कहिले चल्छ चल्दैन भनेर फोन गरेर आउनु भनेर क्या।
नम्बर लिएर जानु न भाउजू ल।
अँ ल, किनभने अब एकचोटि फेरि बोटमा चढेर माथि भोजपुरसम्म पुग्नु पऱ्यो क्या।
1355। ल 1355 भयो ल।
यहाँ त चट्ट परेर अन्त सोफाहरू रहेछ नि त। हामी चाहिँ यहाँ तल बसेर खाएको। अब त हावा पनि चल्नु थाल्यो है। यो छ किचन।
नम्बर पनि दियो फेसमा।
ल ल, मेरो यो फेसबुक प्रतिमा राई नेपालीमा छ ल, प्रतिमा गुरुङ राई।
हुन्छ भाउजू ल पक्कै ल।
भाउजू त गुरुङ नि हो, दाजु राई हो नि त। कति टनाटन त्यही भएर हो, मिक्स भएर।
बाबा छोरी राम्री जन्मेको है साह्रै के। अँ प्रतिमा।
अँ चतरादेखि भोजपुरसम्म टिकट काउन्टर र पानी जहाजको टिकट यहाँ पाइन्छ भन्नुभएको छ। अब अलिक बाद चाहिँ यहाँबाट जानुपर्छ। यहाँ फोन नम्बर पनि रहेछ। यहाँ बहिनीसँग पनि लिइसकेको छु फोन नम्बर। अब हामी चाहिँ खाजा खाएर गएको। अनि अहिले कसले कुदाउने? अनि त्यसैलाई दिनु न हात बस्छ।
ल त्यसो
लु जाउँ। अँ त्यसैलाई दिनु न हात बस्छ, बिस्तारै कुदाउँदै लान्छ नि। बिस्तारै कुदाउँदै ल्याएपछि बिस्तारै कुदाउँदै लान्छ, हात बस्छ नि। म चाहिँ बरु पछाडि नै बस्छु, तिमी नै सिकाउँदै बस, म चाहिँ पछाडि बस्छु। के हो यहाँ? म यहाँ मिठाई अँ पेडा पसल पनि चतरामा अहिले धेरै भइसकेको छ। नलैजा मलाई गुलियो, अलिक घट्नु कोसिस गर्नु पर्यो। अब हामी चाहिँ गएको घर। Bye bye Chatara. ल ल ल ल, अब हामी घर जाँदैछौँ। पहिलो ड्राइभिङ हाम्रो छोरीको। आज हामी चतरा गएर खाजाहरू खाएर अनि घर फर्कँदैछौँ। मिस वर्षा राई गाडी कुदाउने अनि ड्राइभिङ सिकाउने छ यहाँ उसको बाबा दिपेश राई। अब चाहिँ हामी चतराबाट घर फर्किँदैछौँ। आज आमा चाहिँ पछाडि सिटमा।
तिन गियर छ नि छिटो।
सरर हुँदै हामी घर जाँदैछौँ। यो चाहिँ चतराको पुरानो बजारहरू है। यो चाहिँ एकदम चतराको सबभन्दा पुरानो बजारहरू हो।
दुईलाई जाने है तानेर
हाम्रो पहिला बाजेहरू, हाम्रो बाबाहरू चाहिँ यहाँ चाहिँ नुन तेल किन्न आउनुहुन्थ्यो अरे। यो पुरानो बजार हो यो चतराको। अब चाहिँ हाइवे बनिसकेको छ एकदम। यो चाहिँ अब मेन हाइवे पिच रोड हो होइन, चार लाइनको। अनि अब यहाँ पुरानो घरहरू चाहिँ धेरै नै छ यहाँ। जस हाम्रो बाबाहरूले भन्नुभएको, हाम्रो बाजे पनि हुनुहुन्छ आजसम्म जीवितै। हाम्रो बाजेलाई चाहिँ होस छैन होइन, भन्नाले अब 101 वर्ष पुगिसक्नु भएको छ। अनि हाम्रो बाबाले चाहिँ बिर्सिसक्नु भएको छ यो बाटो कस्तो छ भनेर। तर हाम्रो बाबालाई चाहिँ अझ पनि याद छ नि त, यो बाटोमा चाहिँ पहिला हामी नुन तेलहरू किन्न आउँथ्यौँ, बोक्न आउँथ्यौँ भनेर अनि मामाहरूले भन्नुहुन्छ। अनि यहाँ तल चाहिँ छ चतरा कुम्भ मेला लाग्ने ठाउँ। अब त्यहाँ पनि पछि आउनुपर्छ दर्शन गर्नलाई। त्यहाँ राम सीताको मन्दिरहरू छ, हनुमानजीको ठुलो मूर्ति छ तल। अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि अर्को कुरा चाहिँ हामी जुन अब यताबाट हिँड्दैछौँ नि है, अनि हो यो जुन यो तल्लो बाटो छ नि, यो चाहिँ पुरानो बजार लाग्ने ठाउँ हो चतराको। अहिले चाहिँ हामी यहाँ सिधै माथिल्लो बाटो जाँदैछौँ। पुरानो बाटो चाहिँ, पुरानो बजार चाहिँ यहाँ तल भित्रपट्टि लाग्छ।